आजको यस भिडियोमा सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई स्वागत गर्दै भिडियोको आजको राइडको डिटेल्स दिइहालौँ। यो मेरो साइकल, अनि आज हामी छौँ गाईघाटमा, भर्खर भर्खर आइपुग्यो कि सास चाहिँ हल्का। गर्मीको कुरा के गरौँ, हेरिहाल्नु होला, नाङ्गै छु होइन, नदेखाउँ। सो आज म छु उदयपुर गाईघाटमा है। गाईघाटबाट चाहिँ यो हामी ट्रेल हेडमा आएको छौँ र ट्रेल हेड चाहिँ हामी 10 नम्बर भन्छौँ र यो चाहिँ तपाईँहरूलाई पनि थाहा होला। अहिले चाहिँ प्याराग्लाइडिङ डाँडा भनेर नामाकरण गरिएको छ, तर यो प्याराग्लाइडिङ हुनुभन्दा अगाडि चाहिँ यहाँ साइक्लिङ ट्रेल थियो। सो साइक्लिङ डाँडा भनेर यसलाई हामी नामाकरण गरौँ है त, होइन त। सो यो 10 नम्बरको ट्रेल हामी कुदाउनु गइरहेको छ, जुन चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि मेरो नेतृत्वमा त नभनौँ होइन, जे होस् मेरो यसमा ठुलो हात छ। बिल्ड गर्ने काम चाहिँ मैले गरेको थिएँ भने, अनि अरू पनि साथीभाइहरू थियो। सो यहाँको मिस्टेक्सहरू, यो ट्रेल बनाउँदाको मिस्टेक्सहरू पनि छ, किनभने त्यो मेरो फर्स्ट टाइम थियो ट्रेल बिल्डिङ। सो त्यसलाई अब हामी सच्याउने छौँ मेन्टेनेन्समा, बजेटहरू मेन्टेनेन्सको लागि पऱ्यो भने चाहिँ यसलाई हामी अवश्य पनि फ्लोई बनाउने छौँ। अलिकति यो चाहिँ स्टिप र टाइट टर्निङ्सहरू भएको छ, जुन चाहिँ मैले पछि काठमाडौँ गइकन रियलाइज गरेँ। सो I'm back, जहाँबाट चाहिँ म कुदाएको थिएँ। सो अब यहाँको नजारा लाउनु पर्दा चाहिँ यस्तो छ है, अहिले चाहिँ पुरै डाँडा छ अनि ट्रेल चाहिँ यहाँ तलबाट स्टार्टिङ छ। अनि आजको राइडरको बारेमा कुरा गर्नु पर्दाखेरि हाम्रो निश्चल शेर्पा, जो चाहिँ जुनियर च्याम्प्स, नेसनल च्याम्प्स, कति इयरको भाइ? 23, 24 है, ऊ चाहिँ जुनियर च्याम्प्स, एक्सियोको नेसनल च्याम्प्स। अनि हाम्रो च्याम्पियन नै च्याम्पियन आज राइडरमा हाम्रो रोबेन राई, जो चाहिँ उदयपुरको चाहिँ गाईघाटको चाहिँ त्यो फर्स्ट क्रस कन्ट्रीको चाहिँ च्याम्पियन। कुरा गरेर हुन्छ होइन दाजु, के छ अनि 5 वर्षपछि साइकल कुदाएको के भएर दाइ?
गएको ए ख हो।
म पनि च्याम्पियन भन्दा चाहिँ कम छैन है।
अमिलो।
अनि ल, सो welcome छ प्युरो राइडरको च्यानलमा। अब हामी आजको यस राइड गाईघाटको one of the famous trail हामी देखाउन गइरहेको छौँ तपाईँहरूलाई। अलिकति बेलुका कति बज्यो? 6 बजिसक्यो,
नम्बर 10।
6:30 7 बज्न लागिसक्यो होला। अलिअलि उज्यालो छ, यही बेला हामी साइकल कुदाएर झरिहाल्यौँ। ल है त हामी यहाँबाट है, ल है त ऊ चाहिँ हाम्रो क्रस कन्ट्री बाइकमा छ। ओए यार के हो यार, ल है।
हान्नु नि हुन्छ होइन।
ओइ शेर्पा त सिधै गयो त। ओइ शेर्पा ब्रो, शेर्पा ट्रेल चाहिँ हामीलाई जिरो नलेज है। अहिले चाहिँ मलाई बनाउनु चाहिँ मैले पनि बनाएको हो, अब के गर्नु होइन, बनाएको छु भनेर ठुल्ठुलो कुरा गरेर भएन। सो यसलाई चाहिँ बिस्तारै अलिकति फ्लोई ट्रेलमा कन्भर्ट गर्नु मन छ। पानीले बिग्रेछ है दाइ ट्रेल त। सो दुःख चाहिँ केटाहरूले गरिरहेछन् होइन।
खोइ बनाउनु खोजेको यस्तै भयो।
फ्लोई बिस्तारै हुन्छ भाइ, अब फ्लोई कसरी हुन्छ भनेर अब होइन, पहिले चाहिँ यताबाट सिधै थियो होइन। अहिले त हामीले भाइ कुदाउनु पनि जानेको छैन, बिर्स्यौँ क्या भाइ हामीले कुदाउनु साइकल कुदाउनु बिर्स्यौँ क्या हो साथी हो हामीले। अँ दाइ रोक त भाइ, सन्चै हुनुहुन्छ?
खुट्टा भर्दर लाग्यो उकालो हानेर आएको, एकैचोटि यस्तो हानेर केटाहरू 5 वर्षपछि आएको मान्छे फत्ते
खुट्टा थरथर लागेर दाइको, ओ मा डर लाग्दै भाइ।
ओ माको
यो रेकर्ड छ गोप्रो हेर त,
फेरि चाहिँ बलियो छ।
रेड छ होइन, रेड ब्लिङ्क छैन। ल ठिकै छ। पहिले त हामी आँखा चिम्लेर हान्थ्यौँ त यार यो ट्रेल त। सो अब अलिकति रातमाटे प्लस गिर्खे ढुङ्गाहरू चाहिँ वाइल्ड रहेछ होइन ट्रेलमा। शेर्पा भाइ, सो आज स्पिड राइड गर्ने भनेर चाहिँ एक्सपेक्ट नगर्नु होला भिडियोमा। आज हामी बिस्तारै नै जान्छौँ ढुङ्गा होइन टाढ्यौँ। यो चाहिँ फेरि खतरा सेक्सन थियो है। पहिले चाहिँ के थियो भने यसलाई चाहिँ ढुङ्गा काटेर ढुङ्गै सेक्सन बनाइदिएको थियो क्या, यो चाहिँ कहिले पनि नभत्किने टाइपको। ओइ भाइ कुदा शेर्पा भाइ, जा शेर्पा भाइ। यहाँ चाहिँ फेरि माटै छैन क्या, ढुङ्गा मात्रै। ओए मासला ओए ओए बच गया भाइ। ल यार के हो भाइ यो केटाहरूले त खतरा बनाएको रहेछ त।
अलि मिल्यो, अलि अलिक बलि।
यताबाट हुने उताको चाहिँ यताको जुत्ता भयो भने दामी हुन्छ भाइ। ल है साथीहरू, अब चाहिँ म अगाडि छु है, म अगाडि छु है अब चाहिँ साथी हो। अलिकति यो चाहिँ टर्निङहरू बेसी भयो। ओए मिठो छ त यार सेक्सन त, के हो भाइ यार। ओए what the hell, ओए ओए माका डग, what the hell, ढुङ्गा रनमाथि जा भाइ। ट्याड्याउ सही भएन त बबाल यार। यसमा चाहिँ दाजु ठिक छैन अरे है। सो रक्स ट्रेलमा चाहिँ धेरै छ, अनि पानीले चाहिँ ढुङ्गाहरू अब मा चाहिँ लेउ पनि परिसकेको छ होइन। अनि यहाँनिर यो चाहिँ पानी कटाएको उता केटाहरूले। ओ यही कुरा गरेको तिमीले? यो चाहिँ बम रहेछ है साथीभाइ हो। वा यो हो नि त नि बम भनेको, अलिक त्यो मिलेन मिल्नु चाहिँ। अनि यो चाहिँ खत्रै थियो पहिले चाहिँ, अब कस्तो छ, खत्रै थियो पहिले यो चाहिँ। पहिले चाहिँ अलिकति लेफ्टबाट सिधै थियो है। ओए मार्लिन सेभेनको चाहिँ फेरि दाजुले नमस्ते नै गर्नुहुन्छ नि। भयो पुग्यो
कस्तो त थोरै थोरै भएछ त्यो।
भाइ। कस्तो ठाडो है ट्रेल त। पिरो दाइले सम्झेर नि रिस उठ्छ होला है, कस्तो ट्रेल बनाएको यो दाइले है।
अलिक जङ्गल त्यस्तो छ, के गर्नु,
अलिकति यो टेरेनै पनि के भन्छ अब त्यस्तो स्टिप छ क्या, त्यस्तो त्यो ठिक्कको त छैन क्या।
जङ्गल त्यस्तो स्टिक खान्छ, जङ्गल खान्छ।
अब हतारमा बनाएको होइन। पिरो दादासँग भाइलाई साह्रै रिस उठ्छ अरे। अहिले चाहिँ अब राइड पनि नगरेर पानी परेर लास्टै बिग्रिसक्यो क्या।
बिस्तारै बिस्तारै
ओए यो त खोलै भएछ त यार, पानी बग्न चाहिँ सही भएछ यहाँनिर। मासला पिरो दाइले मात्र कुदाउन सक्छ यहाँ चाहिँ, अगाडि नै बढ्दैन त। सो यो सेक्सनलाई चाहिँ मिलाउनै पर्ने अवस्था देखियो होइन, अलिकति ठाडै छ क्या मासला। Let's see फ्युचरमा यसले के गर्न सकिन्छ। हल्का यस्तो एन्डो टर्निङ हानिदिएर फुत्तै जाउँ होइन। पहिले त ठिकै थियो, अहिले त खोला पनि बगेछ कि। What the hell, गाह्रै छ यार यो सेक्सन त। यत्तिको साइकल भएन भने त it's hell guys. अब यो ठाडै झारियो पहिले चाहिँ अब हतारमा होइन। सो यसलाई चाहिँ अलिक यस्तो लगेर यस्तो ल्याउन सक्यो भने चाहिँ हल्का स्टिप कम होला कि भन्ने कुरो हो। यो त केरा सेक्सन भन्थ्यो भने त हामीहरूलाई यहाँनिर झन् खतरा थियो। अब त यो त केरा त खुलित्तै केरा त भइसक्यो होला त नि। हेरौँ है त कस्तो भएछ। ओए केरा त अनि लु भाइ दुःख नगरौँ, अँ म त सक्दिनँ। ल यता साथीहरू, यो चाहिँ कसै गर्दा नि आँट चाहिँ आएन, कुदाएको भए चाहिँ कुदाइन्थ्यो होला कि।
ठिक मात्रै कुदाउनु
अब हेर्दा चाहिँ यो चाहिँ राम्रो देखिन्छ, यत्तिको बनाउनु पऱ्यो क्या, यत्तिको स्टिप बनाउनु पऱ्यो। अब यहाँबाट फेरि ठाडै हानिदिएको छ क्या, कुरो चाहिँ त्यसरी बिग्रिएको छ हाम्रो होइन। ओए ओए गाईघाटको ट्रेल, ओ पानी चाहिँ केटाहरूले कटाएकै हो, तर अलिकति रङ तरिकाले कटाएछन् होइन। ओए रनमाथिको बान ठाडै झर्छ त यार। 10 number trail is a crazy trail. कताबाट हो बाटो केटाहरूले कताबाट बनाएको हो यो बाटो? तरिका नि हो, रिगाटै चल्छ त यार। ठिक छ है, यो फेरि ठिक रहेछ है गाइजहरू, यो फेरि ठिक रहेछ है, यो फेरि ठिक रहेछ है। ल है ल है ल है, अलिकति टाइट रनिङ भएछ है। पहिले चाहिँ हामीले सिधै यसरी झार्थ्यौँ। अब यो ट्रेललाई चाहिँ यत्तिको यत्तिको बनाउनु पऱ्यो क्या हो, यत्तिको फ्लो है। यो त अलिक फ्ल्याटै भयो, जे होस् हल्का क्लिन गरिदिएर हल्का लाइन्सहरू चेन्ज गरिदिएर होइन त। हेर्छ यहाँनिर ग्याप जम्प खतरा छ है भाइ यो। शेर्पा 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 भाइ, शेर्पा भाइ गयो त, शेर्पा त सिधै। ल है ल है, अब मेरो पालो है त। हत्तेरिका त्यसका बाजे शेर्पा। छिटो जाउँ छिटो जाउँ। ठिकै छ ठिकै छ, कोही बात नहीं है, कोही बात नहीं है, मुर्गीको दाँत न है। हाम्रो अँध्यारो भइसकेको छ, ब्राइटनेस हल्का कम भइरह होला, नो वरिज। यहाँ पनि हल्का लाइन चेन्ज गर्नुपर्छ, बट let's चाहिँ। ओइ केटाहरूले त यहाँ त राम्रो बनाएछन् कि क्या हो? केटाहरू राइडरहरू आफैले क्लिन गर्छ है यहाँ चाहिँ। अलिकति अब यो ट्रेनमा मेरो सस्पेन्सन पनि सेटअप मिलाउनु पर्छ नि त, अलिकति यो त डिफ्रेन्टै छ गाइज हेर होइन। ओए what the hell, ओए राम्रो भएछ त अहिले त। ओए not bad, यत्तिको क्लिन भयो भने त भइगयो नि यार। This is not bad guys है। ओए तेरेका दा यता जाउँ यता जाउँ। यो त राम्रो भएछ त सोचे भन्दा है भाइ, राम्रो भन्दा पनि सजिलो के। I thought त्यो माथिको दुइटा टर्निङ त आया होला जस्तो लागिरहेको थियो, तर it's wider है गाइज। तर some section are really hard है। हल्का क्लिनिङ दियो भने ढुङ्गाहरूलाई अनि त दामी भइहाल्छ नि। यहाँ हामीले बर्महरू सबै कुरा बनाएको छ। यो चाहिँ क्रस कन्ट्री जोइन हुने पार्ट है, यताबाट आएर
पुरै ब्ल्याङ्क
है त। ओए ब्रम त यार स्पिडमा आयो भने त मरद रहेछ त। अलिक अलिक मिलेको चाहिँ छैन कि त्यही पनि। अच्छा हे ब्रो, ओए हेर त दाइ, हामीले बाँसको भाटालाई बनाएको। ओए पम्प ट्र्याक छ त यहाँ त। अँ जिएलएक्सले बनाएको। Good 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 good. र गाइगरको ट्रेल हेरिहाल्नु भयो होला। अब अन्तिममा आइसक्यौँ हामी। हेर त यत्तिको अब। ओए ड्रप छ अरे, ले कस्तो ड्रप छ नि।
कटाएर आउँछ नि।
ओए what the heck, A drop भन्छ त यार। ओए म डबल पो रहेछ त मासला। ओए so yeah, this is good, made by locals guys. The trail is made by locals riders. ट्रेलको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब त्यस्तो डेन्जर के त्यो पानी बगेर त बर्खामा होइन, खोलै कुदेको छ क्या, त्यो ढुङ्गै ढुङ्गा जस्तो भएको छ, खोला जस्तो भएको छ। सम सेक्सन्स है, some sections are very good, it's really nice flowy, but some section are like fucking hell man है। सो हामी त 10को 15को 20को स्पिडमा थियौँ होला। It's crazy guys. So it's my dream है। यो चाहिँ अब मैले भनौँ न, मैले त्यो लाइन्सहरू हेरेर मैले बनाएको ट्रेल हो। त्यति बेला त बबाले पनि राइड गरिन्थ्यो। त्यो टाइमको एउटा भिडियो नि माथि लिङ्कमा या डिस्क्रिप्सनमा लिङ्क राखिदिउँला, हेर्नु होला। त्यतिखेर त बबाले पनि कुदाइन्थ्यो। सो अब छोडिदियो त्यो कुरालाई। सो कमिङ डेजमा I want make it flowy, अनि यो लाइन्सहरू चेन्ज गरेर साइड टर्निङ र एन्ड स्टिप सेक्सनलाई चाहिँ चेन्ज गरेर राम्रो बनाउनु मन छ। Let's hope है, सपोर्ट गर्नु होला त्यसको लागि। Thank you so much. मलाई त भोकै लाग्यो यो ट्रेलको दादा। ट्रेलको बारेमा दुई शब्द दिउँ त, धेरै चाहिँ नदिउँ होला, दुई शब्द मात्रै।
दुई शब्द दामी छ ट्रेल।
पुरै थरथरे।